आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज हामी आजका युवाहरूले हाम्रो समाजमा सामना गरिरहनु परेको युद्धहरू र सही विचारले कसरी उनीहरूको जीवनमा भिन्नता ल्याउँछ भन्ने बारे कुरा गर्नेछौँ। मलाई लाग्छ कि म यहाँ मेरो पुस्तक ब्याटलफिल्ड अफ the माइन्डबाट झिकेको कुरा गर्दैछु, जुन किशोर र युवाहरूको लागि अति उपयोगी छ। मलाई यो सोच्नु राम्रो लाग्छ कि हामीले यदि बालकलाई राम्रो बनाउन सक्यौँ भने ठुलो हुँदा मर्मत गरिरहनु पर्ने छैन। मेरो विचारमा धेरैले आफू आफ्नो विचारका उपज हो भन्ने ठान्छन्। उनीहरूले आफू र आफ्नो विचार बीचको भिन्नता बुझेका हुँदैनन्। उनीहरू त आफूले जे सोचेका छन् त्यही आफू हुँ भन्ठान्छन्। तर संसारमा एउटा मात्र सूचना शैली छैन। शैतानसित तपाईँका लागि सूचना छ भने परमेश्वरसित पनि तपाईँको लागि सूचना छ। यसो भन्नुहुन्छ, यदि सत्य थाहा पाउन सक्यो भने त्यसले मुक्ति दिलाउनेछ। तर अचेल धेरै मानिसहरू बन्धनमा बाँचेका छन् किनभने उनीहरू असत्यमा विश्वास गर्छन्। धोकाको अर्थ हो असत्यमा विश्वास गर्नु। एउटा कुरा के भने कुनै कुनै कुरा जब विश्वास गर्नुहुन्छ त्यो असत्य नै भए पनि तपाईँको विश्वासले वास्तविक जस्तो बनाइदिनेछ। मेरो बाल्यकालमा व्यभिचारको शिकार भएकीले गर्दा मलाई लाग्थ्यो कि मैले राम्रो जीवन पाउन सक्दिनँ, किनभने मेरो विगत यस्तै थियो र मैले जीवनमा राम्रो आरम्भ नपाए पनि राम्रो अन्त्य पाउन सक्छु। यदि युवाहरूलाई यो सन्देश दिन सक्यो भने के राम्रो हुँदैन र? यहाँ यस्ता धेरै युवा छन् जो सायद अभिभावकबाट पीडित भएका छन्, स्कुलमा शिक्षकको दबाव वा कुनै पनि कारणले गर्दा उनीहरू असत्यमा विश्वास गर्ने बन्न पुगेका छन्। यदि उनीहरूले त्यही असत्यमाथि विश्वास गर्यो भने उनीहरूले जीवनमा नराम्रो ठक्कर खानुपर्ने हुन्छ। आज हाम्रो अतिथि हुनुहुन्छ रोन ल्युस। उहाँ टिन मानियाका संस्थापक हुनुहुन्छ। अहिले यो संस्था 20 वर्षको अवधिमा 2 करोड इसाई युवाहरूमाझ फैलिसकेको छ र उहाँलाई हामी बीच पाउँदा म अत्यन्त खुसी छु। उहाँको बारेमा केही भिडियो क्लिपले तपाईँलाई आनन्द प्रदान गर्नेछ।
रोन ल्युस टिन मानिया सेवकाईका संस्थापक हुनुहुन्छ र अहिले यो सेवकाई संसारभरिका करोडौं इसाई युवाहरूबीच फैलिसकेको छ। रोनले किशोरहरूलाई उनीहरूको आफ्नो समुदाय र विद्यालयमा ख्रिस्टको पक्षमा उभिनको लागि बिना कुनै सम्झौता सुसमाचारको सत्य स्वीकार्न हाँक दिनुभयो।
म चाहन्छु कि तपाईँहरू आफ्नै खुट्टामा उभिनुहोस् र उच्च स्वरमा भन्नुहोस् कि मलाई क्रुस चाहिएको छ।
आजको कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
मलाई पनि खुसी लागिरहेको छ जोयस, धन्यवाद।
तपाईँले आफ्नो सेवकाई थाल्नुभएको कति भयो?
सायद 10 वर्ष जति भयो कि हाम्रो भेट अचानकै एउटा इलेभेटरमा भएको थियो। त्यति बेलादेखि आजसम्म बालबालिकाहरूका लागि तपाईँले धेरै सहयोग गरिरहनु भएको छ।
हामीले यसो किन गर्यौँ भने हामी उनीहरूलाई सहयोग गर्न चाहन्छौँ। म घाइते युवतीको रूपमा हुर्कदै अस्वस्थ महिलाको रूपमा ठुली भएकी हुँ र म आफू जवान छँदा देखेको सत्य र चङ्गाई पाउने आशामा मैले मेरो जीवनका कैयौँ वर्षहरू बिताएकी छु। मैले हालै मात्र मेरो पुस्तक ब्याटलफिल्ड अफ the माइन्डको संस्करण निकालेको छु र यो 8 देखि 12 वर्षसम्महरूका युवाको लागि उपयुक्त हुनेछ। र तपाईँलाई कस्तो लाग्छ, यो पुस्तकको कुनै खाँचो छ?
मलाई खुसी लागिरहेको छ कि प्रमुख सेवकाईहरूका रूपमा रहेका सेवकाईहरूमा खास गरेर वयस्कहरूलाई मात्र ध्यान दिने गर्छन्, तर तपाईँले युवाहरूको जीवन बीचको काम गरोस् भनी आफ्नो पुस्तकको किशोर संस्करण पनि निकाल्नुभयो, ताकि उनीहरूले वास्तवमा बुझ्न सकोस् र जीवन नाश गर्ने विषबाट पनि बच्न सकोस्। यसका लागि धेरै धेरै धन्यवाद।
मलाई थाहा छ आज यो कार्यक्रम हेरिरहनु भएकाहरूमध्ये धेरैले यो सोच्नुभयो होला कि मेरो त बच्चाहरू हुर्किसकेका छन्, त्यसैले यो कार्यक्रम हेर्न जरुरी छैन। तर मेरो विचारमा आजको युवाहरू नै भोलिको वयस्क हुने भएकोले राष्ट्रको भविष्य पनि उनीहरू नै हुन्। तर यो पनि जरुरी छ कि उनीहरूलाई हरेक खराब तत्त्वसँग जुझ्न सिकाउनु पर्छ र आजको हाम्रो लक्ष्य पनि त्यही नै हो। यहाँ असङ्ख्य खराब तत्त्वहरू छन् र यदि हामीले यसमा चुप लागेर बस्यौँ भने यसमा समर्थन गरे जस्तै हुनेछ। त्यसैले मेरो श्रीमान पनि सधैँ भन्नुहुन्छ कि यदि हामीले यसबारे केही भनेन भने यी सब कसिङ्गर पनि राम्रो ठहरिन पुग्नेछ। यदि हामीले आफ्नो भविष्यको लागि लगानी गर्ने हो भने उनीहरूलाई यसमा मद्दत गर्नुपर्छ।
यो अति नै रोचक छ कि तपाईँले यसलाई ब्याटलफिल्ड अफ the mind भन्नुभयो, किनभने वास्तवमै भन्ने हो भने सबै वर्गको मन, मस्तिष्क र आत्माभित्र एउटा युद्ध चलिरहेको हुने गर्छ। धेरैजसोले के सोच्छन् भने म सानो छँदा मलाई समस्या परेको थियो, तर म त्यसबाट उम्किन सफल भएँ। तर उहाँहरूले यो बुझ्नु भएको छैन कि उहाँहरूको सन्तान युद्धको बीचमा छन्। आजको किशोरहरूले जे भोगिरहेका छन् इतिहासमा कहिले कसैले भोग्नु परेको थिएन। उदाहरणको लागि अमेरिकाको इतिहासमै सबैभन्दा ठुलो युवा जमात भनेको अहिलेको हो र त्यसैले उनीहरूलाई ध्यान दिनु जरुरी छ, किनभने उनीहरूले जे प्रेरित गर्छ त्यही नै अमेरिका बन्नेछ। उनीहरूले संस्कृतिलाई आकार दिनेछन्, उनीहरूले पुस्तक लेख्छन्, अफिस चलाउनेछन्। त्यसैले हामीले प्रभाव पार्न जरुरी छ। अमेरिका यो नै यस्तो पहिलो युवा पुस्ता हो जसमा केवल 4% मात्र बाइबलमा विश्वास गर्ने इसाईहरू छन्। यस्तो त कहिल्यै भएको छैन।
यो एकपटक फेरि भन्नुहोस् न, म चाहन्छु कि सबैले राम्ररी बुझोस्।
केवल 4% मात्र बाइबलमा विश्वास गर्ने इसाईहरू रहेका छन्। दोस्रो विश्वयुद्धको बेला यो 65%सम्म रहेको थियो, त्यसपछि 35%मा झर्यो र जेनेरेसन एक्ससम्म पुग्दा 16% र अहिले 4% पुगिसकेको छ।
त्यसो भए दोस्रो विश्वयुद्धपछि बाइबलमा विश्वास गर्ने युवाहरूको सङ्ख्या 65%बाट घटेर 4%मा पुग्यो, होइन त?
हो, 4%। त्यसैले यो मेरो आग्रह नै हो कि यदि हामीले केही गरेनौँ भने भविष्यमा 4% मात्र बाँकी रहनेछ अनि अमेरिका त अर्कै हुनेछ। हामीलाई थाहा छ कि धेरैजसो 20 वर्ष पुग्नु अगाडि ख्रिस्टको सामु आउँछन् र त्यसैले यो आग्रह गर्नु परेको छ कि उनीहरूलाई 20 वर्ष पुग्न अगावै कब्जामा लिन सकेनौँ भने थाहा छैन के हुनेछ। हो, जीवनको मोड भनेको 15-16 वर्षको उमेरमा लिन थाल्छ। त्यसैले हामीसित 5-7 वर्ष हातमा छ र त्यतिभित्र उनीहरूलाई सम्हाल्नुपर्छ र त्यसैले तपाईँको घरमा किशोर वर्ग छैन भने पनि हामीसित मिलेर सबै पास्टर वा युवा पास्टर अनि सर्वसाधारण वा व्यवसायीले अहिले नै किशोर र बालबालिकाबारे ध्यान दिनु जरुरी छ। उनीहरूले अहिले जे भोगिरहेको छ यस्तो त इतिहासमा कहिल्यै भएको थिएन। अहिलेको जस्तो संसारको उत्कर्ष पहिला कहिल्यै थिएन। उदाहरणको लागि हामी हुर्कँदा हामीसित के थियो? रेडियो अनि टेलिभिजन, एफएम अनि एफएम, 8 ट्र्याकको टेप र नयाँ अत्याधुनिक प्रविधिहरू केही थिएन।
हो।
तर नयाँ प्रविधि आफै खराब त होइन, तर यसले फैलाउन सक्ने विकृति नराम्रो हुन सक्छ। र आइपोड यसमा अभिभावक वर्गले कहिले सुन्न नपाएका सङ्गीतको सङ्ग्रह छ र संसारले हामीलाई कुनै जानकारी नदिकनै हाम्रा सन्तानहरूलाई आफ्नो कब्जामा लिने उपकरण विकास गरिसकेका छन्। जस्तो कि जोस म्याकडोवल भन्नुहुन्छ, यो यस्तो पहिलो पुस्ता हो जो घरभित्रभन्दा बाहिरतिर रुमलिन थालेका छन्। अहिले युवाहरू आफ्ना आमा बुवालाई 16, 17 वा 18 वर्षको उमेरमा पुग्न साथ व्यवस्था गर्न थाल्छन् र गल्तीको खाडलमा खस्न पुग्दा अभिभावकहरू मैले त उनीहरूलाई राम्ररी हुर्काएको थिएँ भन्ने गर्छन्।
हजुर हजुर।
उनीहरूलाई हुर्काएको तपाईँले होइन, तपाईँ आफैले निम्त्याउनु भएको उग्रवादी तत्त्व जुन कम्प्युटर वा टेलिभिजनको माध्यमबाट तपाईँको कोठासम्म छिरेका छन्, त्यसैले हुर्काएको हो। अचेलका किशोरहरू हप्ताको सालाखाला 35 देखि 55 घन्टासम्म टेलिभिजन र इन्टरनेटसित बिताउँछन्। उनीहरूले यति नै बिताउँछन् नै, 35 देखि 55 घन्टा प्रति हप्ता, यो त पूर्णकालीन जागिरभन्दा बढी भइसक्यो। र तपाईँ सोच्नुहुन्छ कि यो सब कहाँबाट आए र तथ्याङ्क डरलाग्दो छ। तपाईँसित अभिभावकको लागि सल्लाह दिने सिडी पनि छन्, तर त्यसभित्र के छ त्यो थाहा पाउनु भएको छैन, किनकि यो स्वैच्छिक हो, कुनै कानुनी बाध्यता छैन। सायद कुनै भयानक तत्त्वहरू पनि हुन सक्छ, जस्तो कि फोहोरी शब्द वा यस्तै अन्य कुरा। तपाईँले सोच्नुहोला कि यस्तो छ भने त बिक्री नै हुँदैन, तर हुन्छ।
अँ
भिडियो गेमहरू यो पनि गजबकै छ। यसमा त बच्चाहरूलाई हत्या गर्ने तरिका बताइन्छ र व्यवस्थासित कुरा गर्न सिकाइन्छ। यौनका कुराहरू भिडियो गेममा राखिएका छन् र बच्चाहरूले त्यहीँबाट टिप्दैछन्।
हजुर
हत्याको मामलामा जेल पुगेकाहरूले वास्तवमा यस्तै भिडियो गेमबाट सिकेका हुन्छन्। हामी सानो छँदा त्यस्ता उपकरण थिएन।
हजुर हजुर।
हामीलाई के थाहा छ भने पोङ रोचक भिडियो गेम हो। यस्तै कुराले उनीहरूको मस्तिष्कमा प्रहार गरेको हुन्छ र हामीले यो सुन्दा आश्चर्य मान्नु पर्दैन कि स्कुलमा विद्यार्थीले विद्यार्थीलाई हत्या गरे। हामीले हाम्रो संस्कृतिलाई यौनजनित बनाइसक्यौँ, त्यो पनि उच्च दरमा। एकपटक यो सोच्नुहोस् त, हामीले टेलिभिजन हेरिरहँदा त्यहाँ देखाइने अश्लील दृश्य, व्यङ्ग्य र यस्तै खालका अरू कुराहरू आउँदा बच्चाले ध्यान नदियोस् भनी ठुलो ठुलो स्वरमा कुरा गर्न थाल्ने गरेका छौँ। र तथ्याङ्कले के बताउँछ भने बच्चाले यो झन बढी हेर्ने गरेका छन् र अझ बढी यतातिर सक्रिय हुन थालेका छन्। अलिकति चेतना भएकाले यो सजिलै बुझेका छन् र अहिले त तथ्याङ्कले नै बताइएको छ कि the rand कर्पोरेसनले यो अध्ययन सुरु गरेको छ।
अँ
उनीहरूलाई यसको मतलब छैन कि हाम्रा बच्चाहरूले जेसुकै गरोस्, जस्तोसुकै रोग पालोस्, जस्तो कि अहिले प्रतिदिन 8000 किशोरहरू यौन रोगले ग्रस्त हुन पुगेका छन्। उनीहरूलाई यो मतलब छैन कि उनीहरूले लगाइराखेको लुगा समेत त्यसैबाट आएको छ। उनीहरूलाई यसको मतलब छैन कि किशोरहरूले बिना विवाह नै बच्चा किन नजन्माओस्। यस्तो घटना अमेरिकामा प्रति वर्ष 2,50,000 घट्ने गर्छ र अमेरिकालाई दरिद्रतातिर धकेल्ने प्रमुख कारण पनि यही हो। तर कसैलाई वास्ता छैन, उनीहरूलाई त पैसा कमाउने मात्र धुन सवार छ र जसरी भए पनि कमाउनु छ। अभिभावकको रूपमा हामीले हाम्रो सन्तान सङ्घर्ष गरिरहेका छौँ भन्ठाउँछौँ, तर अमेरिकामा नैतिकता नै कहाँ बाँकी छ र?
अँ
यस्तो हुनुपर्थ्यो कि यदि मसित धन कमाउने एउटा उपाय छ तर यसले अरू कसैलाई हानि पुर्याउँछ भने म त्यो गर्दिनँ। अहिले यस्तो छ कि मानौ कि कुनै अलिखित कानुन नै बनिसकेको छ जसअनुसार मसित भएको उपायले धन कमाउने छु र तिमीहरूलाई यसबाट अप्ठ्यारो परेको छ भने अदालतमा गुहार्नु, जसलाई चोट परे पनि मलाई के वास्ता। परिणामस्वरूप हाम्रा सन्तानहरू, बच्चाहरूले यसको मूल्य चुकाउनु परिरहेको छ। सबैभन्दा अन्त्यमा मलाई लाग्छ कि उनीहरू त्यो बाटोको बीचमा पुगिसकेका छन् जहाँ बटन थिच्न साथ अश्लील चलचित्र हेर्न पाइन्छ। यदि तपाईँले यसको झन्झटबारे सोच्नुभयो भने थाहा पाउनुहुनेछ कि यो खराब छ, तर कति खराब छ बुझ्न सक्नुहुन्न। पुराना दिनहरूमा कमसेकम एउटा छेकबार त हुन्थ्यो। तपाईँलाई कुनै गुप्त ठाउँमा जानु पर्थ्यो अनि त्यहाँ पनि कसैले नदेख्ने गरी लुकाएर लिनु पर्दथ्यो र मनमा डर भइरहन्थ्यो कि कतै परिवार वा छिमेकीले पो देख्ने हो कि। तर अहिले त हरेक कोठाभित्र यो छिरिसकेको छ, क्लिक गरेर आइहाल्छ र यसले उनीहरूलाई मतिभ्रष्ट बनाउँछ। अहिले के पत्ता लागेको छ भने ती अश्लील चलचित्रहरूमा खेल्नेको विवाह त हुन्छ, तर विवाहपछि आफ्नो सहपाठीसित शारीरिक सम्बन्ध राम्रो हुन सक्दैन। हामीले हाम्रा सन्तानभित्र कस्तो संसार निर्माण गरिरहेका छौँ? 80% किशोरहरू जसले इन्टरनेट हेर्ने गर्छन् उनीहरूले अश्लील चलचित्र हेरेकै हुनेछ। यदि अहिले विवाह विच्छेदको दर 50% हुँदा नै अति भयो भन्छौँ भने अहिलेका किशोरहरू वयस्क हुँदाको स्थिति कस्तो होला? र त्यसैले उनीहरूमाथि ध्यान दिने समय भनेको यही हो।
ठिक हो।
र म परमेश्वरलाई धन्यवाद दिन्छु कि तपाईँलाई किशोरहरूको ध्यान पुर्याउने काममा ब्याटलफिल्ड अफ the mind पुस्तकद्वारा लगाउनु भयो। यो समय भनेको वास्तवमै हरेक पास्टरले सबैले युवा पुस्ताबारे सचेत हुने बेला हो र हामीले केही गर्नै पर्छ। जब केही कुरा हाम्रो विपक्षमा हुनेछ र तपाईँलाई आकुल व्याकुल महसुस हुन थाल्नेछ भने तपाईँले हात उठाएर प्रार्थना गर्नुपर्छ र राम्रो हुने आश गर्नुपर्छ। तर त्यतिले मात्र पुग्दैन। दोस्रो विश्वयुद्धमा नाजिसले सारा युरोप कब्जा गरे, बम प्रहार गरे। त्यसबाट बच्न एउटा योजना जरुरी छ, युद्धको योजना। विभिन्न सेवकाईहरूमा काम गर्दा हामीले एकै ठाउँमा जम्मा हुने गर्छौँ र भन्छौँ अमेरिकाका किशोरहरूलाई मुक्ति दिलाउन कस्तो खालको युद्धको योजना बनाउनु पर्ला। सबैले केही न केही गर्नुपर्छ। दोस्रो विश्वयुद्धको बेला पुरुषहरू युद्धभूमिमा, महिला कारखानामा गई काम सम्हालेका थिए भने यसरी सबैजनाले अब विश्वमा परिवर्तन हुँदैछ भन्ने जानेर सँगै काम गर्न जरुरी छ। यदि हामी सबै संयुक्त भई बालक एवं किशोरहरूको मुक्तिका लागि जुट्न सकेनौँ भने हाम्रो समुदायबाट इसाईहरू हराउनेछ र किशोरहरूको भविष्यको लागि अहिले नै थालनी गरौँ।
थाहा छ रोन, परमेश्वरबाट आफ्नो वचनद्वारा हामीलाई नयाँ पुस्ताको लागि जिम्मेवारी दिनुभएको छ। यो सोच्नु सरासर गलत हुनेछ कि त्यति बेला हामी कहाँ पुगिसकेका हुनेछौँ। यो मेरो समस्या होइन, यो मेरो उत्तरदायित्व होइन, तर वास्तवमा यो हाम्रो उत्तरदायित्व हो, किनभने परमेश्वरबाट हामीलाई नयाँ पुस्ता तयार गर्न अराउनु भएको छ र उनीहरूले सत्य थाहा पाउनु पर्नेछ। अब हामी एकैछिन विश्राममा जानेछौँ, तर त्यसपछि हामी के कुरा गर्नेछौँ भने मैले सुनेको थिएँ कि यहाँ कुनै एउटा दुईवटा मात्र होइन, धेरै प्रमुख मण्डलीहरूमा वयस्कहरूको लागि धन छुट्याइन्छ र बालक एवं किशोर वर्गको लागि ज्यादै थोरै छुट्याइन्छ अरे। के यो सत्य हो? मेरो विचारमा यतातिर बढी रकम छुट्याउनु पर्छ जस्तो लाग्छ। अब हामी छोटो विश्राम लिनेछौँ र विश्रामबाट फर्किँदा हामी अरू थप केही प्रभावशाली कुरामा प्रवेश गर्नेछौँ, ताकि तपाईँहरू सबैले यो कुरा बुझ्न सजिलो होस् कि युवाहरूमाथि हाम्रो ठूलो जिम्मेवारी छ। फेरि स्वागत छ। हामी कुरा गर्दैछौँ रोन ल्युससित। उहाँ टिन मानियाका संस्थापक हुनुहुन्छ। कुराकानीको विषय हो आजको युवाले भोगिरहेको भयानक युद्ध जित्न हामीले कसरी मद्दत गर्न सक्छौँ। रोन, कार्यक्रमको पहिलो भागमा तपाईँले धेरै उपयोगी कुराहरू भन्नुभयो र आजका बालबच्चा र किशोरहरूको अवस्था दर्शाउनु भयो। हामीहरू मण्डलीमा युवा वर्गका लागि के उपलब्ध छ र के उपलब्ध छैन भन्ने बारे कुरा गरिरहेका थियौँ। मैले एउटा कुरा सुनेको थिएँ कि कतिपय मण्डलीहरूमा सारा धन वयस्कहरूमा खर्च गरिन्छ र युवा र बालबच्चाहरूका लागि बजेट छुट्याइँदैन रे। के यो सत्य हो? यसबारे केही बताइदिनुहुन्छ कि?
हो, यो सत्य हो। हामीले यसैका लागि राष्ट्रिय स्तरमा युवा निर्देशकसित कुरा गरेका छौँ र धेरैभन्दा धेरै युवा सेवकाई र युवा पास्टरहरूसित पनि सोधेका छौँ कि हामी कसरी 4%मा सीमित भयौँ, जबकि देशमा मण्डलीहरू बढ्दैछन् र सेवकाई पनि वृद्धि हुँदैछ।
यो 4% को कुरा फेरि एकपटक भनिदिनुहोस् न।
यो नयाँ पुस्ताले 4% मात्र बाइबलमा विश्वास गर्ने युवाहरू हुन्। मण्डली जानेहरूको सङ्ख्या त अहिले पनि बढी नै छ, तर परमेश्वरको वचनमा रहेर बाँच्ने भनेको पनि अपराध जस्तो भइसक्यो। त्यसैले त 4%मा झऱ्यो। यस्तो त कहिले भएको छैन। हामी कसरी यो अवस्थामा पुग्यौँ? एउटा कुरा हामीले बारम्बार सुन्दै आएका छौँ कि पास्टरहरू र अगुवाहरूको युवा सेवकाईप्रति ध्यान जान सकेको छैन र अभिभावक र वयस्कलाई खुसी पार्नमा केन्द्रित रहे। यो देशांशहरूको कुरा हो र उनीहरू आफ्नो उपलब्धिमा कसैले हस्तक्षेप नगरोस् भन्ने चाहन्छन्। र वास्तवमा देशका धेरैजसो युवा सेवकाईहरूमा अर्थको अभाव छ र कतिपय युवा पास्टरहरूले त तलब समेत पाएका छैनन्। स्वयंसेवकका रूपमा काम गर्नु परिरहेको छ भने स्रोत सङ्ग्रह र पाठ्यक्रमको जोहो गर्न सकेका छैनन्। युवा निवास, युवा कार्यक्रमका लागि ध्वनि र प्रकाशको उचित व्यवस्था हुन सकेको छैन र आवश्यक भिडियोहरू पनि उपलब्ध हुन सकेको छैन।
ठिक हो,
वास्तवमा हामीले बुवाहरू जो अभिभावक पनि हुन्, आत्मिक बुवाहरू, अगुवाहरू र पास्टरहरूलाई रिझाउन सकेनौँ भने हामीले ठुलो क्षति बेहोर्नु पर्नेछ, ठुलो क्षति। तपाईँ मलाई युवा सेवकाईहरूको अभिवृद्धि देखाउनुहोस्। म तपाईँलाई अति समर्पित पास्टरहरू, आर्थिक रूपमा पनि समर्पित बलिदानी पास्टरहरू भएको मण्डली देखाउनेछु। उदाहरणको लागि हामीले अझै पनि वयस्कहरूका लागि सभा कोठा बनाएका छैनौँ, तर युवा र साना नानीहरूका लागि पनि बनाएका छौँ। यस्तो निर्णय गर्न सक्नुपर्छ।
थाहा छ रोन, वयस्क आफै आउन थाल्छ। मेरो आफ्नै छोरीको 4 सन्तान छन् र उनीहरू किशोर अवस्थामा छन्। उनी 2 वर्षसम्म त कुन मण्डलीमा जाँदा उचित होला भनेर खोज्दै हिँडे, आफ्नो निम्ति होइन, उनीहरूलाई आफ्नो सन्तानहरूका निम्ति सेवकाई दिने खालको मण्डली चाहिएको थियो। मेरो विचारमा सबथोक वयस्कहरूका लागि राखेर धेरैजसो आत्मिक अगुवाहरूले भुल गरिरहेका छन्, किनभने बालबच्चाहरू भएका वयस्कहरू धेरै नै हुन्छन् र उनीहरू त युवा र साना नानीहरूका लागि के कस्ता कार्यक्रम छ भन्ने कुरा बुझेर मात्र त्यो मण्डलीमा जान चाहन्छन्।
यो सत्य हो, किनभने उनीहरूलाई यसको आवश्यकता पनि छ र उनीहरूलाई यो पनि थाहा छैन कि आफ्ना सन्तानलाई प्रभुमा कसरी हुर्काउने र प्रभुसित कसरी सम्पर्क बढाउने भन्ने कुरामा उत्सुक छन् र परमेश्वरसित पनि सम्बन्धको आशा गर्छन्। अभिभावकका रूपमा यो कुरामा ध्यान दिन जरुरी छ कि हामीले आफ्नै मण्डलीतिर मात्र पाइला बढाउनु हुँदैन। हामी सोच्छौँ उनीहरूलाई मैले आइतबारको स्कुल र युवा समूहमा पठाएकै हुने, मैले सिकाइरहनु किन पर्यो? हामी ख्रिस्टमा बाँच्ने अनि श्वास लिनेका रूपमा उदाहरणीय हुनुपर्छ। हामी पूर्ण रूपमा उपयुक्त त छैनौँ, तर हाम्रो विश्वास साँच्चीको हो र त्यसैले कुनै भुल गरियो भने आफ्ना सन्तानका लागि क्षमा माग्नुपर्छ।
हजुर हजुर
उनीहरू हामीलाई परमेश्वरप्रति समर्पित भएको हेर्दै हुर्कन चाहन्छन् र परिवर्तन भएको हेर्न चाहन्छन्।
हजुर हजुर। हामीले जे भनेका छौँ त्यसबाट भन्दा पनि जे गरेका छौँ त्यसबाट उनीहरूलाई असर परेको हुन्छ।
यो सत्य हो, तर वास्तवमा यो पनि हो कि यदि हामी केटाकेटीहरूको पहुँचभन्दा बाहिर जान सकेनौँ भने हामीले क्षति बेहोर्नु पर्नेछ। मानिसहरू भन्ने गर्छन्, म आफ्नो सन्तानसित समय बिताउँछु, अरूका केटाकेटीहरूको लागि मसित समय छैन। तर परमेश्वरीय अभिभावक नभएका केटाकेटीहरूलाई कसले मद्दत गर्छ त? उनीहरूसम्म पुग्ने प्रयास कसले गर्ला त? हामी आफ्ना सन्तानहरूसम्म पुग्न सक्छौँ र अझै पनि अमेरिका गुमाउनेछौँ। हाम्रा केटाकेटीहरूसित विवाह कसले गर्ला? यदि हामी 4%मै सीमित रह्यौँ भने उनीहरू कुन समुदायमा हुर्कनेछ? र त्यसैले यो युद्धको अभियान भनेको युवा पुस्तालाई उद्धार गर्न अभिभावकहरू, आमा बाबुहरूको ठुलो भूमिका रहनेछ। उनीहरूले आफ्ना केटाकेटीहरूलाई भन्नुपर्छ, सुन, तिमीले अरू 4 जना साथी ल्याएनौ भने हामी मण्डली जाँदैनौँ। हो, हामी बिहान सबेरै उठ्यौँ भने अलिकति चुलोमा बढी खर्च होला। हो, हामी सङ्गठनको लागि गर्न सक्छौँ, फुटबलको लागि खर्च गर्छौँ, अगुवाईका लागि खर्च गर्छौँ भने परमेश्वरका निम्ति किन गर्न सक्दैनौँ? कमसेकम त तपाईँले गर्नु पर्यो।
ठिक हो।
तपाईँ हजुरआमा भइसक्दा पनि कुकिज बनाउनुहुन्छ। तपाईँले केटाकेटीहरू आफ्नो घरमा ल्याउन सक्नुहुन्छ, आफ्नो नाति नातिनाको रूपमा स्वीकार गर्न सक्नुहुन्छ।
हजुर।
यदि तपाईँ व्यापारी हुनुहुन्छ भने के तपाईँले युवा सेवकाईको लागि धन उपलब्ध गराउन सक्नुहुन्छ? यो कुरा दुखद नै मान्नुपर्छ कि तपाईँ विवेकशील हुनुहुन्छ। तपाईँलाई बचावट भएको छ, तर तिनीहरूका केटाकेटीलाई ध्यान दिएको छैन। जब ट्रेन लिक छोडेर हिँड्यो भने अमेरिकाको हालत कस्तो होला? त्यस्तै ती केटाकेटीहरूलाई 20 वर्ष पुग्न अगावै उनीहरूमाथि लगानी गर्न सकियो भने मात्र ट्रेनलाई लिक छोड्नबाट रोक्न सक्नेछौँ।
थाहा छ रोन, म आफ्नो सेवकाईलाई वयस्कहरूको लागि भन्ने गर्दथेँ, तर परमेश्वरबाट मेरो हृदयभित्र केही वर्ष अगाडि किशोर एवं युवाहरूको लागि पनि गर्नुपर्छ भन्ने कुरा राख्नुभयो र त्यसैले हामीले उनीहरूको लागि सेन्ट लुइस ड्रिम सेन्टर खोलेका छौँ। यसको प्रमुख कारण भनेको म चाहन्थेँ कि सहरको भित्री भागका युवाहरूसित रहन चाहन्थेँ, किनभने उनीहरू वास्तवमै लिकबाट झर्न लागेका छन् र यदि केही गरिएन भने ठुलो विपत्ति आइपर्न सक्थ्यो र परिणामस्वरूप मण्डली निर्माण गर्ने कुनै ठुलो परिश्रम नै गर्नु परेन, किनभने हामी त्यहाँ पुग्दा तरिकाका साथ गरेका थियौँ र अहिले त्यहाँ 1000 जना अट्ने मण्डली छ र युवाहरूका लागि राम्रा कार्यक्रमहरू राखेकोले गर्दा त्यहाँ उनीहरू धेरै आउने जाने गर्छन्। हामीले युवाहरूको जीवनशैली अचम्मसित फेरेको देख्यौँ। विगत केही वर्षभित्र हामीले मण्डलीमा पनि केही फेरबदल गरेका छौँ। यसको अर्थ यो होइन कि हामीले सन्देश नै फेरेका छौँ र हाम्रो नैतिकता बदलेको छैन, हाम्रो मूल्य एवं मान्यता फेरेको छैन, तर जोयस मायरको सेवकाईको पुनः संरचना गरिकन युवाहरूलाई आकर्षित पार्न पुरानो ढाँचा मात्र त्याग गरेका हौँ। मेरो विचारमा सबै मण्डली र सबै सेवकाईमा पनि वर्तमान युग सुहाउँदो परिवर्तन गर्न जरुरी छ र यसको लागि सम्झौता गर्नु पर्दैन। केवल आजका युवा पुस्तालाई सुहाउँदो बनाए पुग्छ, किनभने उनीहरू देशको भविष्य हो।
यो सही हो। संसारका जुनसुकै व्यवसायमा, चाहे त्यो चिप्स होस् वा जुत्ता होस्, 60 वर्षका लागि र युवा वर्गका लागि भिन्दा भिन्दै रणनीति अँगाल्न जरुरी छ, नत्र उनीहरूको व्यापार नै चल्दैन। सबैजना तर को सायद येशूको शरीर हो कि, तर किन हामीले तिनीहरूबाट पैसा कसरी लिने भन्ने जानेका छैनौँ। नाइकले जानेको छ र स्टारबकले पनि, तर मण्डलीले जानेको छैन। हामीले यो बुझ्नुपर्छ कि यहाँ पनि लगानीको खाँचो छ। युवाहरू भनेको ठुलो जमात हो। यदि 4% सीमित रहने हो भने हामीले गुमाउनेछौँ, अमेरिकाले गुमाउनेछ अनि युरोपको जस्तो हुनेछ। हजारौँ हजार मण्डलीहरू आइतबारका दिन पनि सुनसान नै रहन्छन् युरोपमा। हामी कहाँ पनि त्यस्तै हुन सक्छ। हो, अहिले नै ध्यान दिनुपर्छ, पुनः संरचना गर्नुपर्छ, मण्डलीको रूपमा ध्यान दिनुपर्छ र त्यसमा जति सक्छ लगानी गर्नुपर्छ। मुख्य कुरा भनेको के हो भने आगामी वर्षका लागि मण्डलीको बजेट छुट्याउँदा आफ्नो नीति तौरले वा अरू कुनै पनि रूपले कसरी पुनः मिलाउने हो, हामीले केटाकेटीलाई प्राथमिकता दिनै पर्छ। हामीले आफ्नो मण्डलीमा परमेश्वरसित के मागेका छौँ भने 10,000 मण्डलीमा प्रति वर्ष युवाहरूको सङ्ख्या दोब्बर हुँदै जाओस् र अनुयायी यसरी नै वृद्धि होस्।
त्यो कुरा हो।
आफै त दोब्बर हुन सक्दैन, अनुयायीहरू हुनु पर्यो। यसको अर्थ यो भयो कि मण्डलीमा जमघट बढाउनु पर्यो, वयस्कहरूले स्वयंसेवक वा संरक्षकको रूपमा मद्दत गर्नु पर्यो।
हो, एकदम सत्य हो।
योजना बनाउन जान्ने युवा पास्टरहरू चाहियो ताकि युवा सेवकाईहरूलाई समृद्धशाली बनाउन सकियोस् र पूर्ण रूपमा सक्रिय रहन सक्ने अग्रज पास्टर पनि नभई हुँदैन। यदि 10 वर्षकाबाट आरम्भ भयो भने 5 वर्षपछि तिनीहरूले 3 करोड युवालाई तालिम दिन सक्नेछन्। हामी यो गर्न सक्छौँ, तर सबै मण्डली लाग्नुपर्छ र सबैको हृदयमा केटाकेटीका लागि र परमेश्वरको निम्ति ठाउँ हुन जरुरी छ। त्यसको लागि कस्तो पाइला चाल्नुपर्छ? मैले सुनेको छु 3 महिना अगाडि 2 जनाबाट आरम्भ गरेको मण्डलीमा अहिले 100 जना केटाकेटीहरू छन्, किनभने त्यहाँ उनीहरूमाथि विशेष ध्यान दिनेछ।
ओहो
संसारले उनीहरूलाई धेरै भएको हेर्न चाहन्छन् र उनीहरूको लक्ष्य पनि त्यही हो। ग्याङ मेम्बरलाई उनीहरूको आवश्यकता छ। अब उनीहरू कहाँ जान्छन् त? यदि हामीलाई पनि उनीहरूको खाँचो छ भने उनीहरूप्रति ध्यान दिनु जरुरी छ र अनि मात्र हामीले पाउनेछौँ।
रोन, मैले लेखेको ब्याटलफिल्ड अफ the माइन्डबारे तपाईँको के धारणा छ? हो, यो पुस्तक 15 वर्ष अगाडि मैले वयस्कहरूको लागि लेखेको थिएँ र सर्वाधिक बिक्री भएको पुस्तक पनि हो। तर मैले साँच्ची नै यसलाई युवा वर्ग र किशोरहरूका लागि उपयोगी संस्करण तयार गरेको छु। र के युवा वर्गहरूबीच आफ्नो मनभित्र कुनै युद्ध चलिरहेको छ?
छ नि, यो नै मुख्य कुरा हो कि आज हामीले गर्दै आएको विकर्षणको अवसर पनि यही छ र तिनीहरू यसैबाट घेरिएका छन्। तिनीहरू हप्ताको 1-2 घण्टा मण्डलीमा आउँछन्, बाँकी समय त बुम, तिनीहरू संस्कृतमाथि बज्रिरहन्छन्। त्यसैले हाम्रो कार्यक्रममा केटाकेटीहरूलाई योद्धा बन्ने शिक्षा दिन्छौँ। उनीहरूलाई इसाई धर्मावलम्बी मात्र होइन, परमेश्वरका निम्ति योद्धा पनि बनाउँछौँ र मानसिक सैनिक बनाउँछौँ, जस्तो कि इराकमा छ। यदि उनीहरूको मस्तिष्कबाट युद्ध हट्यो वा विकर्षण हुन थाल्यो भने तिनीहरू अन्ततिर लाग्न सक्छ। हाम्रा केटाकेटीहरूलाई के भएको छ भने तिनीहरू मण्डलीमा त आउँछन्, युवा समूहमा पनि बस्छन्, युवा शिविरमा पनि जान्छन् र हरेक गतिविधिमा भाग पनि लिन्छन् र यो राम्रो पनि हो। तर त्यहाँबाट बाहिर निस्कन साथ बाँकी संसारले उनीहरूलाई आफूतिर तान्न थाल्नेछन्। उनीहरूको मस्तिष्क पैसा वा जेसुकै पनि तान्न खोज्नेछन्। हामीले उनीहरूलाई आफ्नो मन स्थिर बनाउन र यस्ता कुराहरूभन्दा माथि रहन सिकाउनु पर्नेछ र संसारमा अरू कुराहरूभन्दा परमेश्वरको प्रेमका कुराहरूमा ध्यान दिने कार्यक्रम बनाउनु पर्नेछ। अनि मात्र शरीरलाई जतिसुकै आकर्षित गरे पनि त्यतातिर जाने
रोन, मलाई खुसी लागिरहेको छ कि भोलि पनि तपाईँ हामीसितै हुनुहुनेछ। मलाई थाहा छ तपाईँको भन्ने कुरा धेरै छ। वयस्कहरूले गर्न सक्ने अर्को एउटा काम भनेको युवा वर्गसित कुराकानी थाल्नुपर्ने हो। धेरैजसो समय हामी उनीहरूलाई अर्कै ग्रहबाट आएका प्राणी जस्तो गर्छौँ र उनीहरूसित कुराकानी पनि गर्दैनौँ। हो, उनीहरू हामीभन्दा अलि भिन्न त छन्, तर हामीहरू पनि त हामीभन्दा पहिलेको पुस्ताबाट भिन्न थियौँ। सबैजना प्रेममा रम्न चाहन्छन्, सबैजना राम्रो लालन पालन चाहन्छन्, सबैजना आफूलाई वास्ता गरेको हेर्न चाहन्छन्। त्यसैले म साँच्ची नै तपाईँलाई यसप्रति उत्तरदायित्व वहन गर्न उत्साहित गर्न चाहन्छु र युवा वर्गसित रम्नुहोस्। तपाईँले त्यस्तो युवालाई चिन्नु भएको होला जो घरमा एक्लो बस्छन् र सायद तपाईँले उसलाई पितृत्व दिएर वा मातृत्व दिएर मद्दत गर्न सक्नुहुनेछ, चाहे जस्तो सुकै अवस्था किन नहोस् र अर्कोको समस्या भनेर केवल मौन नबसिदिनुहोस्। तपाईँलाई रोन लुइसको वेबसाइट टिनमानिया प्रयोग गर्न पनि उत्साहित गर्न चाहन्छु र त्यसमा भएको कुराहरूको लाभ उठाउनुहोस् र उहाँलाई मद्दत गर्नुहोस्। त्यो वेबसाइटमा तपाईँलाई एउटा अभिभावकको रूपमा आफ्ना केटाकेटी हुर्काउन के के गर्नुपर्छ भन्ने सबै जानकारी राखेको छ र तपाईँलाई आफ्नो तर्फबाट यो निश्चित गर्न सक्नुहुनेछ कि कहीँ कतै उनीहरू बीच गलत जानकारी त प्रवाहित छैन। म तपाईँलाई हामीसितै रहन र यी सब जानकारी लिन अनुरोध गर्दछु। म साँच्चै नै चाहन्छु कि तपाईँले भोलिको कार्यक्रम पनि हेर्नुहोस् ताकि अझ बढी जानकारी लिन सक्नुहोस्। भोलि पनि हामीसित रोन लुइस हुनुहुनेछ। परमेश्वरले आशिष देऊन्।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।